भेडाको मासु आज हामी चाहिँ हाम्रो गाउँमा ट्राई गर्न आँटेको छौँ। मैले त ट्राई पनि गरेको छैन। निकै ठुलो पो रहेछ त नि। हजुर। ए, आम्मो, सिँगै बटारिएको रहेछ नि त अनि। खतरा। गनाइरहेछ माथि रोडसम्म।
हजुर, डर्दैन नि भाइ, यो कहाँ।
आम्मा, जेन्जी कट नै हान्दैछ नि त।
जेन्जी कट, लु। यस्तो छ यो।
ल। कस्तो हुन्छ मासु खाने अनुभवले यसो? खसी। ठ्याक्कै? होइन होला, खसी त बोधो हुन्छ भन्छ त। खसीको त धेरै राम्रो मासु नि हो।
मैले पनि खाएको छैन।
होइन, अलिक बोधो बोधो हुन्छ अरे भन्छ खानेले।
पानी लाउनु पर्ने हो।
त्यहाँनिर होला के के भयो।
खेलासकेको छ।
त्यसलाई नआउने, मलाई नआउने।
पर छ।
फेरि आन्दा केलाउन हामी बसियो त्यस्तो।
ठिकै छ, सिङ घुमेको रहेछ भेडाको।
हो, त्यस्तो ठुलो त पल्टिन्छ नि। यस्तो पल्टिन्छ। यस्तो पनि पल्टिन्छ होला।
ल, यहाँ पाक्दैछ है भेडाको मासु चाहिँ।
गोकुल भाइ, 1 केजी तल लगाएर पार्नु ल।
मेनबाट।
ए ल।
स्पेसल बनाइदिँदैछ।
1 केजी भाइको। गुड ल भाइ।
मलाई ठिक लागेन हौ।
के हो?
ठिक लागेन त हौ, के भयो?
यसमा हो त मुला।
कस्तो छ भाइहरू?
हो, म भनेको थाहा छैन।
कमेन्ट आएन त अनि।
दामी, दामी, दामी।